आइतबार सातदोबाटोमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले ओलम्पियन जितबहादुर केसीलाई ओलम्पिक टर्च प्रदान गर्दै राखेप च्याम्पियनशीपको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले पछिल्लो समयमा बढ्दै गएको खेलाडी पलायनलाई रोक्न पहल चाल्नुपर्ने बताउनुभयो।
सरकार, खेलाडीहरू, प्रशिक्षक, खेलकुदसँग सम्बन्धित सङ्घ संस्था तथा निजी क्षेत्रबीच समन्वय गर्दै अगाडि बढे खेलकुदका क्षेत्रमा कीर्तिमान स्थापित गर्न सकिने विश्वास मैले लिएको छु। खेलकुद शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासका निमित्त महत्त्वपूर्ण छ। राष्ट्रको विकास र समृद्धिको पहिचानका लागि देशले खेलकुदमा हासिल गरेको उपलब्धि महत्त्वपूर्ण सूचकका रूपमा समेत लिने गरिन्छ।
कार्यक्रममा खेलकुद मन्त्री राजेन्द्र केसीले खेलकुदमा गरेको लगानीले दिगो विकासमा समेत योगदान पुर्याउने भएकाले सरकारले खेलकुदको विकासका लागि सरकार सदैव लागिरहने बताउनुभयो। च्याम्पियनशीपमा squash, volleyball, sepak takraw, athletics, boxing, handball, taekwondo, कुस्ती, fencing, basketball, judo, table tennis, राष्ट्रिय ताइक्वान्डो, कबड्डी, सुटिङ, भारोत्तोलन, गल्फ, साइक्लिङ, हक्की, खोखो, उसु, पौडी, archery, lawn tennis, triathlon, football, karate, badminton र सफ्ट टेनिसका खेलहरू हुनेछन्।